कार्य सम्पादन समितिको मिटिङका सम्बन्धमा छलफल गरेका थियौँ। त्यही उहाँलाई ब्रिफ गऱ्यौँ, उहाँको निर्देशन दिने र त्यहाँ भएको छलफल त्यहाँ सभापतिजीसँग सेयर गर्ने उद्देश्यको लागि आज हामी बाँकी पदाधिकारी साथीहरू चाहिँ भेट्न आएका हौँ र भोलिको कार्य सम्पादन समितिको मिटिङमा कार्य सम्पादन समितिका साथीहरू सम्पूर्ण आफ्नो कुराहरू चाहिँ राख्नुहुन्छ। त्यसको आधारमा स्थानीय निर्वाचनमा हामी कसरी सशक्त रूपमा प्रस्तुत हुने, कसरी परिचालन गर्ने र यो 16 जिल्लाको अधिवेशन जुन चाहिँ स्थगन भएको छ, खास गरी कोभिडको कारणले पनि फेरि सर्यो, त्यसलाई कसरी अगाडि बढाउने र सँगसँगै यो भातृ शुभेच्छुक सङ्गठनहरूलाई कसरी फेरि गति दिने, त्यसलाई पूर्णता दिने भन्ने विषयमा हाम्रो पदाधिकारी साथीहरू, बाँकी पदाधिकारी साथीहरूले जुन छलफल हामीले गरेका थियौँ त्यो सभापतिज्यूलाई चाहिँ ब्रिफ गऱ्यौँ, उहाँको कुराहरू पनि सुन्यौँ र भोलि अब थप कार्य सम्पादन समितिमा त्यहाँको सुझाव सल्लाह लिएर निर्णयमा पुग्ने भन्ने कुरा नै भयो। यो स्थानीय निर्वाचन हुन बाँकी 3 महिना प्लस बाँकी छ। हरेक गठबन्धनमा समावेश भएका दलहरू सरकारको गठबन्धनमा हुनुहुन्छ, उहाँहरूले आफआफ्नो पार्टीभित्र मन्थन गर्नुहुन्छ, के गर्दा पार्टीको लागि राम्रो हुन्छ, सबैको उद्देश्य त्यही नै हुन्छ। यो निर्वाचनमा जाने भनेको सबभन्दा ज्यादा फाइदा जनमत आफ्नो पक्षमा कसरी ल्याउन सकिन्छ र बढीभन्दा बढी निर्वाचित गर्न सकिन्छ, त्यो नै मूल उद्देश्य हो, त्योभन्दा अर्को उद्देश्य हुँदैन। त्यसो हुनाले अब सबैले आफ्नो मन्थन गर्छन्, एक्लै लड्दा फाइदा हुन्छ कि यही गठबन्धन सँगसँगै जाँदा फाइदा हुन्छ कि होइन, फ्रेन्डली फाइट गरे पनि के भयो र भन्ने पनि हुन सक्दछ। त्यसकारण अहिले नै यो विषयमा सघन छलफलमा हामी प्रवेश गरेका छैनौँ। अब जब यो निर्वाचनको नजिक आउन थाल्छौँ, टिकट दिने बेला आउन थाल्छ, त्यस बेलासम्ममा सबै गठबन्धनमा सहभागी दलहरूले आफू बिचमा छलफल गर्नेछन्, निष्कर्ष निकाल्नेछन् र सबैले चाहिँ यो गठबन्धनबाट नै म्युचुअली बेनिफिट छ, हामी सबैलाई बेनिफिट छ भन्ने लाग्यो भने त्यही अनुसार जान्छ। त्यसकारण अहिले नै यसमा भाग लिनुपर्छ, भाग लिनु पर्दैन, गठबन्धनमा जानुपर्छ, जानु पर्दैन भन्ने चाहिँ बहस अहिले चाहिँ पब्लिकमा बहस गरिरहनु पर्ने आवश्यकता छैन। त्यो समय आएपछि स्वाभाविक रूपमा हामी एउटा निष्कर्षमा पुग्छौँ।